अहिले चाहिँ यतिखेर हामी भृकुटी मण्डपमा छौँ, जसमा चाहिँ क्यानले आयोजना गरेको टेक्नोलोजी सम्बन्धी यहाँ विभिन्न किसिमका सामानहरूको मेला लागिरहेको छ। यहाँ कस्तो छ, के के सामान पाउँछ, धेरै कुराहरू यहाँ भित्र छ। मैले बोल्नुभन्दा पनि तपाईँहरूलाई म भित्र गएर नै देखाउने छु। आउनुहोस् एकचोटि हेरौँ भित्र के हुँदैछ। दाइ नमस्ते, के छ, आराम हुन्छ?
नमस्ते, ठिक छ।
यहाँ के को लागि आउनुभयो, खासमा के हुँदैछ?
छोराहरूलाई चाहिँ यो क्यान मेला सम्बन्धी नयाँ टेक्नोलोजीहरू पनि भित्र राखेको छ होइन, त्यसमा यसो बच्चाहरूलाई सिकाउँ भनेर।
हजुर, हाम्रो चाहिँ यो हाम्रो कलेजको प्रोजेक्ट हो होइन, सफ्टवेयरबाट हामी फोर्थ सेमको प्रोजेक्ट हो, जसमा चाहिँ हामीले यहाँनिर यो हामीले किन्न पाइन्छ यो लजिटेकको स्टियरिङ will. त्यसबाट हामीले एउटा आरसी कारलाई कनेक्ट गरेर यसलाई वायरलेस बनाएर यसले कन्ट्रोल गर्न मिल्छ क्या हाम्रो कारलाई चाहिँ। हजुर, यसको चाहिँ छुट्टै आफ्नो एउटा कन्ट्रोलर हुन्छ अनि यसको छुट्टै यो टिभीको लागि बनाएको हुन्छ कि, तर हामीले दुइटालाई हटाएर दुइटालाई मिक्स गरेर चाहिँ यसले यो चल्ने बनायो क्या।
हाम्रो चाहिँ कलेजको स्टुडेन्टहरूले गरेको प्रोजेक्ट्सहरूलाई डिस्प्ले गरिरहेको छौँ। ए हजुर, यो चाहिँ नि पन्चिङ गेम हो। हजुर, यसमा चाहिँ नि हजुरले हानेको फोर्सलाई डिटेक्ट गरेर आर्डिनोको थ्रु हाम्रो कम्प्युटरले प्रोसेस गरेर हजुरको फोर्स कति हान्नु भएको छ त्यो देखाउँछ। अनि हजुरले सर्टेन थ्रेसोल्डभन्दा माथि गर्नुभयो भने चाहिँ हजुरले गिफ्ट ह्याम्पर्स पाउनुहुन्छ।
हाम्रो यहाँ S power BP company water pump छ, अनलाइन युपिएस छ, स्टेबलाइजर छ, स्मार्ट बोर्डहरू छ।
अनलाइन युपिएस भन्नुभयो?
हजुर, अनलाइन युपिएस।
कस्तो हो अनलाइन युपिएस भन्नु?
युपिएस भनेको यो ब्याट्री ब्याकअपहरू हो, ब्याकअप सम्बन्धी।
यो चाहिँ हाम्रो अब क्यान एक्जिबिसनमा हामी टाइटल स्पोन्सर हो खासमा है। अनि हामीले चाहिँ यहाँ चाहिँ एचएमसी हिक्सेमीमा दावाको वायरलेस क्यामेराहरू, मोनिटरहरू, युपिएसहरू तथा हिक्सेमीको प्रोडक्टहरू, SSD, RAM, hard disk, external hard डिस्कहरू, portable एसएसडीहरू यहाँ एभाइलेबल गरेका छौँ सर।
यता चाहिँ हजुरको गेम हुँदैछ डिस्काउन्टको लागि।
मतलब के को लागि गेम?
यो चाहिँ हाम्रो कोर्सेस छ, IT training courses हो कि, अनि त्यो गेम अनुसार चाहिँ तपाईँलाई डिस्काउन्ट पाइन्छ कि।
मतलब त्यो गेमबाट मतलब यहाँ डिस्काउन्ट?
हजुर।
त्यो एउटा नम्बर हुन्छ होइन,
त्यही त्यसकै डिस्काउन्ट।
अरू के के छ त तपाईँको?
त्यो बाहेक हामी कहाँ हार्डवेयर छ होइन, हार्डवेयरसँगै स्कुल पनि छ, स्कुल पनि यता हाम्रो त्यो बाहेक अरू पनि छ होइन, तर क्यानको लागि चाहिँ मेन भनेको चाहिँ ट्रेनिङ सेन्टर, हार्डवेयर र स्कुल हो कि।
यो हाम्रो ग्रिन लाइफ एक्सपिरियन्स भनेर एउटा नेपाली कम्पनी हो। यसमा हामीले स्मार्ट वाचेस, एयरबड्स, पावर ब्याङ्कहरू प्रोडक्टहरू बनाएको छौँ होइन, तपाईँ हेर्न सक्नुहुन्छ। एन्ड यसमा अहिले हामी स्पिन एन्ड विन कन्टेस्ट चलाउँदैछौँ। हरेक भिजिटरले एउटा सानो फर्म भरेर गिफ्टहरू जित्न सक्नुहुन्छ। जति गिफ्ट, जति सामान हामी यहाँ देखाउँदैछौँ सबै त्यहाँ स्पिन एन्ड विनमा एभाइलेबल छ। एन्ड हाम्रो हरेक प्रोडक्ट अहिले 60% अफमा छ क्यान इन्फोटेकको स्पेसली प्राइजिङको लागि।
हाम्रो चाहिँ यो स्पिन एन्ड विन भन्ने गेम हो। अनि यसमा चाहिँ हामीले मल्टिपल प्राइजहरू राखेको छौँ, भाउचरहरू छ, स्पिकरहरू, इयरबडहरू छ। अनि कस्टमरहरूले चाहिँ अगाडि एउटा सानो फर्म भरेर अनि हामीलाई सोसियल मिडियामा फलो गर्नुभयो भने चाहिँ यो गेम खेल्न पाउनुहुन्छ। अनि गेम खेलेर उहाँले क्लिक गरेपछि कुनै एउटा अब्जेक्ट, केही एउटा प्रोडक्ट पऱ्यो भने चाहिँ फ्रीमा हामी गिभ अवे गरिरहेको छौँ त्यो प्रोडक्टलाई।
म ट्राई गरौँ एउटा?
हजुर, ट्राई गर्दा हुन्छ।
के गरौँ एट फर्स्ट?
तपाईँले यहाँ क्लिक गऱ्यो हुन्छ।
यहाँ क्लिक गर्ने होइन?
हजुर, जता पनि क्लिक गऱ्यो हुन्छ।
जहाँ पनि गर्दा हुन्छ होइन? ओके, मैले क्लिक गर्दैछु है। के डाटा केबल? मैले चाहिँ यो डाटा केबल पाएँ है। हस्, thank you so much. राम्रो रहेछ, सबैजनाले यो 2-3 दिनको मेला हो, सबैले भिजिट गर्नु होला है त।
आज कन्छ त्यो रोबोटिक्सको बारेमा धेरै अरू रोबोटिक्सहरू, अनि त्यसपछि कन्छ यो कसरी रोबोटहरू चलाइन्छ, यो कन्छ साउन्ड अनि यो कन्छ स्पिकरहरूको बारेमा सिकेँ। अनि अरू नयाँ यो एपहरूको बारेमा पनि सिकेको छु।
नयाँ एपहरू के के को बारेमा सिक्नुभयो तपाईँले?
जस्तो कन्छ यो कता हो भन्ने, त्यसपछि अघिल्लो वर्ष कन्छ मैले जमजम भन्ने एउटा कन्छ सिकेको थिएँ क्यानमै। आज योपालि चाहिँ कता हो भन्ने कन्छ यो एउटा एप आएको नयाँ, यतै कन्छ। अनि
कता हो एपमा चाहिँ के के रहेछ?
हुन त यसले कन्छ नि त्यो जसो पठाओ कन्छहरू छन् नि, पठाओहरू कन्छ इनड्राइभहरू त्यस्तै रहेछ कि यो कता हो एप। यसले कन्छ हामीले कतैबाट कतै पुर्याउनको लागि सहयोग गर्छ।
हो भन्ने मलाई होइन नामै युनिक लागिरहेछ कि यो कता हो भनेको चाहिँ के रहेछ, एकछिन बुझाउन आउनुहोस्। ओके, म यहाँ। ओके, कता हो, के हो कता हो भन्दा?
यो कता, नमस्ते, यो चाहिँ D34 हो, यो स्टल चाहिँ D34 हो।
तपाईँलाई
यो कता भने चाहिँ के हो भने नेपालको आफ्नै डिजिटल ठेगाना प्रणाली हो। नेपालले आफैले विकास गरेर यो विश्वभर जान सक्ने सम्मको यो प्रणाली बनेको छ। यसले चाहिँ यो चाहिँ के हो भने जस्तो कता होले चाहिँ जस्तो तपाईँको ठाउँ कता हो, तपाईँको घर कता हो त्यसको उत्तर दिन्छ। तपाईँको मोबाइल हरायो त्यो मोबाइल कता हो त्यसको उत्तर दिन्छ होइन, त्यसको उत्तर दिन्छ। अब तपाईँलाई भोलि केही समस्या पर्यो इमर्जेन्सी अलर्ट गर्ने त्यसको उत्तर दिन्छ। अब पालिकाहरूले प्रयोग गर्ने ERC emergency response centre त्यसको लागि पनि चाहिँ यो कता हो प्रणाली युज गर्न सकिन्छ। यो चाहिँ एकदम मल्टिफङ्सनल काम गर्ने चाहिँ यो प्रणाली हो, यो कता हो। र यो चाहिँ अब यो क्यानको अहिले स्टल नम्बर D34 मा छौँ हामी। हजुर
तपाईँले यो एपको लागि जस्ट प्रमोसन त होला नि,
हो, हामी यो चाहिँ अब यो एप भन्दा पनि यसलाई चाहिँ यो हाम्रो पालिकाहरूमा युज गर्नको लागि जेनरल पब्लिकको लागि हामीले फ्रीमा अहिले निःशुल्क रूपमा दिएको छौँ। कता हो एप्लिकेसन निःशुल्क रूप छ। अनि त्यस्तै यो कता हो ट्याग पनि यो सामान हराएको भेट्टाउने होइन। मानौ अब मेरो मोबाइल हरायो भनेदेखि यो फेला पार्ने मान्छेले यहाँ QR scan गरिसकेपछि मलाई चाहिँ नोटिफिकेसन आउँछ, तपाईँको यो बुम पनि हरायो भनेदेखि यहाँ टाँस्न मिल्छ होइन। अनि यो बुम चाहिँ कसको हो भनेर थाहा पाउनलाई यहाँ त तपाईँहरूको धेरैजनाको होला होइन, कसको भएर QR scan गरेपछि यो फलानाको बिलोङ्गिङ्समा छ भनेर त्यसरी देख्न सकिन्छ होइन।
के गर्ने यसको लागि प्रोसेसहरू के छ त? अब जस्तै मैले यसकै लागि गर्छु क्यामेराको लागि
हो, अहिले हामी यसै गरौँला होइन। अब यसलाई सिम्पल एउटा कता एप डाउनलोड गर्नुपर्छ। अनि हामीसँग यो QR छ, यो QR चाहिँ तपाईँहरूलाई स्क्यान गरेर हामी टाँसिदिन्छौँ अहिले यहाँ। त्यो टाँसिसकेपछि तपाईँहरूले आफैले एक्सपिरियन्स गर्न सक्नुहुन्छ र एउटा भिडियो चाहिँ तपाईँहरू आफ्नो तर्फबाट बनाउनु होला होइन है त।
हुन्छ, म यसको बारेमा बनाउँछु है त। ओके ठिक छ, यति त हो नि।
हजुर।
म यो डिस्क्रिप्सन हालिदिन्छु। के गर्नु एउटा
हेलो, नमस्ते, स्वागत छ हजुर।
नमस्ते।
यो तपाईँको जुन राख्नुभएको छ नि यो स्टल, यसको बारेमा थोरै एक्सप्लेन गर्नु।
हामी चाहिँ अन्तरिक्ष प्रतिष्ठान नेपालबाट हो। अनि हाम्रो फर्स्ट प्रायोरिटी चाहिँ सेटेलाइट डेभलपमेन्टतिर नै हो। अनि यो यता हेर्नुभयो भने चाहिँ नेपाली स्याट 1 भन्ने सेटेलाइट छ, जुन 2019तिर लन्च भएको हो। त्यो चाहिँ 28 मन्थ्सको लागि स्पेसमा बसेर डिअर्बिट भएको सेटेलाइट हो। अनि त्यसपछि उहाँ फर्केर चाहिँ नेपालमा आएर चाहिँ यो मुनाल भन्ने सेटेलाइट इनिसिएट गर्नुभयो। यो चाहिँ फ्लाइट रेडी मोडल रेडी छ, लन्च मात्र हुन रेडी भइरहेछ। अर्को भनेको स्लिपर्स टु सेटेलाइट हो। त्यो चाहिँ अहिले यो इन्जिनियरिङ मोडल भयो, यसको फ्लाइट मोडल चाहिँ अब चितवनमा बन्दैछ, त्यसको लाइभ स्क्रिनिङ पनि भइरहेछ टिभीमा। अनि अर्को यो PHI 1 र डाँफे भनेको चाहिँ पेलोड मिसनहरू हो। अनि त्यो बाहेक अहिले हामीसँग चाहिँ इक्युब एजुकेसनल किटहरू पनि ल्याएका छौँ हामीले। त्यसले चाहिँ हामीहरूले स्टुडेन्ट्सहरूलाई अथवा चिल्ड्रेन्सहरूलाई चाहिँ सेटेलाइटतिर तान्नको लागि चाहिँ एउटा ट्रेनिङ सेसन्सहरूको थ्रुबाट चाहिँ तान्नको लागि ल्याएको छौँ। त्यसमा चाहिँ सेटेलाइट एसेम्ब्लीदेखि लिएर स्ट्रक्चर अनि बेसिक इलेक्ट्रोनिक्स अनि स्ट्रक्चर प्रोग्रामिङहरू सबै सिक्न सक्छौँ। प्लस कोर्सवर्कहरू पनि हामीहरूले डिजाइन गरेर राखिदिएका छौँ वेबसाइटमा, त्यो गर्न सक्नुहुन्छ। त्यो बाहेक अहिले हामीहरूले नेपाली स्याट 1बाट इन्सपायर भएर लेखिएको किताब पनि ल्याएका छौँ, the young satellite भन्ने।
के के कुरा देख्नुभयो यहाँ?
धेरै चिज देखियो, जस्तै कि त्यो आँखामा लाउने के भन्छन् त्यो चाहिँ थाहा छैन। रोबोट देखियो, अनि त्यसपछि गाडी बनाइयो, होइन गाडीहरू देखियो, अनि त्यसपछि रोकिनु, अनि त्यसपछि स्मार्ट बोर्ड देखियो, अनि स्मार्ट बोर्ड।
स्मार्ट बोर्ड पनि देख्नुभयो, लेख्नुभयो किन स्मार्ट बोर्डमा है?
लेखेँ।
कस्तो लाग्यो त अनि आज?
राम्रो।
राम्रो लाग्यो तपाईँलाई? अरू कस्तो छ, कस्तो रहेछ?
राम्रै राम्रो छ, पर्छ हो, किन भन्दा संसार धेरै ग्लोबलाइजेसन भइसक्यो नि त होइन।
यस्तो हुनुपर्छ
अनि यो बिचमा चाहिँ तपाईँको यस्ता प्रोग्रामले बच्चाहरूलाई अथवा हामीलाई पनि संसारसँग जोड्न अलिक सजिलो गर्छ नि त।
मेन यसको एम भनेको चाहिँ इन्टरटेनमेन्ट पर्पजको लागि हो होइन। बाहिरतिर कस्तो छ भने दुबईतिर अहिले के ट्रेन्ड आएको छ त्यो जेसिबीहरू के त हजुरहरूले याद गर्नुभयो होला हजुर। त्यस्तै खालकोलाई हामीले इफ यो चाहिँ प्रोटोटाइप भयो होइन, हामीले लन्च गर्ने सोच्यौँ भने चाहिँ अब रेस्टुरेन्टतिर अब फ्यामिलीसँग हुन्छ नि त, बच्चाहरूले साइडमा इन्टरटेनमेन्ट पनि होस् अनि फ्यामिलीलाई खाना पनि होस् भनेर इन्टरटेनमेन्ट पर्पजको लागि चाहिँ बनाएको हजुर।
यो सबै कोडिङ या सफ्टवेयरबाट चलिरहेको छ।
मतलब यस्तो चाहिँ के हुन्छ भने यो त हार्डवेयर भयो होइन, अब हामीले यदि प्रेस गर्दाखेरि यो टायरको कति जाने भन्ने लजिकहरू हुन्छ नि, त्यो चाहिँ हामीले कोडिङ गर्नुपर्छ कि त्यहाँनिर रन भइरहेको छ कि त्यो सब दुइटा कोड रन गर्नुपर्छ हामीले। अनि एउटा यहाँबाट जान एउटा यहाँबाट जानलाई कि, अनि हामीले यो यता गरेपछि यो यता लेफ्ट देब्रे जाने हो कि यस्तो गर्ने हो कि भनेर हामीले त्यो लजिकल कोड चाहिँ हामीले लेख्नुपर्छ।
हस्, thank you so much.
हस्, welcome.
एकछिन यहाँ
हजुर, 865 थ्रेसोल्ड छ।
एकचोटि यो म फलो गर्छु नि है, एकचोटि म दिनु न ट्राई गर्छु, जस म जितेन लाम चाहिँ लाँदिनँ है।
एरो छ नि, प्रेस गर्नु है, अनि नसकेर सिधै सिधै पन्च गर्नु है।
हजुर, ए यहाँ यो
बेस एरोमा पन्च सिधै पावरले।
पञ्च, एरोमा पञ्च गर्ने। ओके म ल मैले चाहिँ पञ्च गर्दैछु, हेरौँ है त। 800 जो चाहिँ 865 गर्नु पर्दो रहेछ होइन। Okay, thank you so much है।
यो रमाइलो लागिरहेछ।
कहाँदेखि आउनुभयो तपाईँ?
म सिन्धुपाल्चोकबाट आएको।
सिन्धुपाल्चोक। के किन्नुभयो त यता आएर?
होइन, किनियो अलिअलि सामानहरू चाहिँ यो मन परेको सामानहरू।
सामानहरू किन्नुभयो, मन परेको सामानहरू होइन?
अब यो चाहिँ नि पर्सिसम्म रहेछ, 28 गतेसम्म। अब चाहिँ नि फेरि आउनु पर्ला जस्तो छ है, मन परेको
कस्तो यो मेला हुनुपर्छ कि हुनुहुन्न कि
यो हुनुपर्छ। यो वर्षेनी म वर्षेनी आउँछु।
आउनुहुन्छ होइन?
अनि यो पटक चाहिँ नि यहाँ आउनु भनेर चाहिँ आएको होइन, यसपटक चाहिँ पछि पो यसो हेर्दाखेरि चाहिँ यहाँ चाहिँ मेला चलेर छ, मलाई थाहा थिएन। अनि
त्यो बाहिर किन्नुभन्दा अहिले मेलामा चाहिँ सस्तो हुँदो रहेछ हो।
2-4% अलिअलि काहीँ अलिअलि।
हस्, धन्यवाद छ। ल, सामानहरू किनेर जानु होला। के को लागि खेल, के के खेल खेल्नु भयो त?
खेल्नको लागि मैले मेरो लागि के के गीतहरू सुन्नेहरू किने।
सामानहरू पनि किन्नुभयो?
अनि त्यसपछि मैले
यस्तो कुराहरू लियो, स्पिकरहरू लियो।
तपाईँलाई स्वागत छ। कस्तो लागिरहेछ दाइ
धन्यवाद। यसो बच्चाहरूलाई छुट्टीहरूको बेला टेक्नोलोजी कुराहरू यसो देखाउँ भनेर हेरौँ भनेर।
पछिल्लो समय त एआईको होइन पुरै सबै छ नि त।
हजुर हजुर।
अनि बच्चाहरूले यहाँबाट चाहिँ के के सिक्न सक्छन्, यो मेला हुनुपर्छ कस्तो?
अब टेक्नोलोजिकल डेभलपमेन्टको जमाना छ है। अब बच्चाहरू यही अब नयाँ नयाँ कुराहरू हेर्ने देख्ने, त्यसबाटै अब अलिकति माइन्ड जेनेरेट गर्ने, त्यही त हो नि।
कहाँदेखि आउनु भएको?
यहीँ स्वयम्भूबाट आयो।
अहिले मेलामा चाहिँ अरू ठाउँमा किन्नभन्दा अरू दिनभन्दा सस्तो हुने के हो?
यस्तो सर, अब दावाको ब्रान्डमा दावा ब्रान्ड खोज्ने मान्छेहरू र हिक्सेमी ब्रान्ड खोज्ने मान्छेहरू जुन जति हुनुहुन्छ नि, त्यो चाहिँ हाम्रो एचएमसीमा मात्रै पाउने हुन्छ र क्वालिटीको केसहरूमा पनि अरू कम्पनीहरूको तुलनामा हाम्रो अलिक बेस्ट छ सर।
त्यसपछि अरू के के कुराहरू छ? अझै धेरै कुराहरू देखिरहेको छु म।
हजुर सर, अब हाम्रो अफरहरू पनि छ है, तर तपाईँको अहिले हामीले क्यानमा जस्तै 15% 20%सम्म पनि छुट दिइरहेछौँ क्यानको लागि भनेर, प्लस युपिएसहरूमा हामीले 10%सम्म छुट दिइरहेछौँ, मोनिटरमा हाम्रो 15%सम्म छुट दिइरहेछौँ, एसएसडीहरूमा पनि 15सम्म छुट दिइरहेछौँ सर क्यानहरूमा।
अनि हामी हाम्रो ब्रान्ड धेरैभन्दा धेरै मान्छेलाई थाहा होस्, एउटा नेपाली कम्पनी हो भनेर हामी यसलाई धेरै प्रमोट गर्न खोजेको यहाँ आएर, किन हजुर।
नेपाली ब्रान्डलाई
अनि हामी प्राइजिङ पनि एकदम राम्रो प्राइजिङ दिँदैछौँ, जसले धेरैभन्दा धेरै मान्छे हाम्रो प्रडक्ट किनोस् र चलाएर त्यो क्वालिटी चेक गरोस् भनेर। अनि बाद बाँकी हामी धेरै स्किमहरू छ हाम्रोमा यता, त्यो चाहिँ कन्ज्युमर भिजिट गरेर चेक गर्न सक्नुहुन्छ होइन।
म हुन त खासमा आएको कन्छ बानेश्वरबाट।
मानिसहरूबाट कति क्लासमा पढ्नुहुन्छ?
म 5मा अहिले।
जस IT सम्बन्धी यो टेक्नोलोजी सम्बन्धी तपाईँलाई धेरै इन्ट्रेस्ट छ, भविष्यमा गएर के भन्नु मन छ?
हजुर, IT engineer नै बन्नु छ।
IT engineer. Okay, best of luck, good luck है त, राम्रो छ।
हो, यो लक्ष्मण भन्ने हो, म राम लक्ष्मण जसलाई गरे नि हुन्छ है, यो गरे हुन्छ।
ए ओके
अनि यसमा पनि क्युआरै क्युआर छ चाहिँ, यो क्युआरबाट मेरो कन्ट्याक्ट सेभ हुन्छ, यो क्युआरबाट एप्लिकेसन डाउनलोड गर्न मिल्छ, यो क्युआर छ।
ए
अनि यो इनोभेटर्सको प्रोफाइल हाम्रो विषयमा यो प्रोफाइल पनि यहाँ पनि पाइन्छ होइन। त्यो गरेर हामीले यसलाई प्रविधिकै बनाएको छौँ, यो कार्ड पनि प्रविधिकै है, टेक्नोलोजी कार्ड छ।
कार्ड पनि टेक्नोलोजी वाला छ है त। Okay, thank you so much है। अरू केही गर्नुपर्छ छैन?
हस् हस् हस्, thank you. तपाईँसँग त्यो फुर्सद भयो भने चाहिँ तपाईँको मोबाइलमा डाउनलोड गरिदिएर यो क्युआर दिएर पठाइदिन्छु, क्युआर ट्याग।
ए ल हुन्छ हुन्छ।
हजुर हजुर,
यो क्युआर चाहिँ
के अरे
हजुरले एप्लिकेसन डाउनलोड गरिसकेपछि यसलाई स्क्यान गर्नु होला, त्यहाँ कन्टेन्ट राख्ने ठाउँ आउँछ कि। अनि सेभ गरिसकेपछि यो कसको नाममा छ थाहा भयो कि
क्या आइतबार
जस्तै मोबाइलमा राख्नलाई मलाई एकछिन मेरोमा अहिले छैन,
मोबाइल एप्लिकेसन डाउनलोड गर्नु ल्याउनु, म गरिदिइहाल्छु।
के को?
त्यो प्ले स्टोरमा पाउँछ होइन?
पाउँछ पाउँछ।
ए
प्ले स्टोरमा पाइहाल्छ, म घरै गएर डाउनलोड
हुन्छ, के कन्फ्युज भएन कल गर्नु न,
त्यहाँ त्यहीँ छ,
यो यहाँ क्युआर चाहिँ
मोबाइलमा पनि राखिदिन्छु तपाईँलाई।
त्यहाँ मैले लिएर आएको छु, म कहीँ छ, मैले त्यहाँ अफिसमा राखेको छु,
मोबाइलमा चाहिँ पहिला स्क्यान गरेपछि मात्रै बल्ल गर्न मिल्ने हो होइन, पहिला स्क्यान गऱ्यो अनि बल्ल टाँस्नु होला क्या।
ए ए ल,
यसलाई स्क्यान गरेपछि बल्ल टाँस्नु होला नि है त।
अघि रोल गरेको थिएँ।
हस् धन्यवाद, हस् धन्यवाद छ है त।
हस्, thank you.
Thank you so much.
हस्, thank you so much.